मैले न्याय नै नपाउने भए म बाँचेर नि केही अर्थै छैन। कानुन बन्नु पर्यो, फाँसीको नियम राख्नु पर्यो।
घर बेचेर ऋण पिन तिर्यौँ। सरकारले के गर्ने कि नगर्ने यो कुरा पनि अब यो मिडियाले सार्वजनिक गर्नु पर्यो। न्याय चाहिँ चारैतर्फबाट चाहिन्छ हामीलाई। हेर्नु, म यो घाँटी सुक्ने गरी आज कराई चिच्चाइ, न्याय चाहिँ जताबाट पनि पाउन चाहिँ पाइन्छ, पाउनुपर्छ।
एउटा पीडितले बोलेको साँचो भएन, उसले यो व्यक्ति भनेर उसले आफ्नै मुखबाट बोलेको पनि साँचो भएन। यो सबुत लुकाएको थियो, त्यस्तै यसमा पनि सबुत सबै लुकाएको छ।
अब मङ्सिर 2 गते अब अफिसबाट आएको बुहारी सधैँ घर आउने टाइममा फोन गर्ने बानी है हाम्रो। अहिले त फोनको सुविधा छ, कहाँ आयौ भनेर फोन गर्ने बानी। मैले फोन गरेँ, फोन गर्दा म हाँडीगाउँ चोकमा आएँ भनिन्। अनि एक्लै नआऊ है, अँध्यारो भइसक्यो, एक्लै नआऊ, बाबु तिम्रो पछि पछि आउँदैछ, बाबुसँग फोन गरेर सँगै आऊ है भनी, हस् भनी। अनि फेरि छोरालाई फोन गरेँ, ए बुहारी त्यहाँ हाँडीगाउँमा छ अरे, सँगै लिएर अँध्यारो भइसक्यो भनेर छोरालाई फोन गरेँ। अनि हुन्छ म सँगै आउँला भनेको थियो। त्यहाँपछि बाबु एक्लै आयो, अनि बुहारी खै त भनी, आ छैन र भन्यो। आफ्नो कोठामा च्यायो, हातखुट्टा धुँदैछ कि भनेर उता च्यायो, आएको छैन बुहारी, आएको छैन, ल फोन गर फोन गर, अब रिसाउँछ भनी मैले। छोराले फोन गर्यो, छोराको फोन उठाइन। अनि अब यो रिसाएर उठाइन, सँगै आइज भने दुईजनालाई, एक्लै आइस, अब रिसाई फोन उठाइन, अब म गर्छु भनेर मैले गरेँ। मेरो फोन पनि उठाइन। अनि त्यो दिन मेरो छोरी आएको थिए, अनि छोरीले मेरोबाट गर्छु भनेर छोरीकोबाट गरी, छोरीको फोन पनि उठेन। अनि त्यसो भएपछि अब कहिलेकाहीँ घर नजिक आउँदा पनि फोन उठाउँदैनन्, त्यहीँ तल आइपुग्यो होला, गेटमा जान्छु भनेर म र मेरो छोरी गेटमा निस्क्यौँ। अलि तल आउँदैछ कि भनेर अलि तल पुग्यौँ, अलि तल छ कि भनेर अलि तल पुग्यौँ। गर्दा गर्दा त्यहाँ पुलमाथि पुगेपछि बुहारीको फोन स्विच अफ भयो। अब फोन पनि स्विच अफ भयो, अब के भएको होला, कहाँ गएको होला यो लौ भनेर अलिकति रिसाएँ पनि म, मलाई फोन नगरिकन यो कहाँ गएको होला, यसरी चिन्ता दिने भनेर रिसाएँ। त्यहाँपछि बाँडेगाउँ चोकमा निकै बेर बसेँ, यताबाट आउँछ कि त्यताबाट आउँछ कि, फोन उठ्दैन। घरमा फोन गरेर ए आए भनेर सोध्यो, आ छैन भन्छन्। उहाँ पनि अब देख्ने सुन्ने जतिलाई चिन्ने जतिलाई सोधेँ, कति दुई चारजनालाई त मैले चिनाइदिएको छ, रात बिरात केही पऱ्यो भने उहाँ आन्टीसँग बस्नु, हामीलाई फोन गर्नु भनेर चिनाइदिएको छु, साथीहरू हुनुहुन्छ हाँडी गाउँमा। अनि त्यति नआएपछि 9:30 बजे म घर आएँ। छोरी, हामी आमा छोरी घर आयौँ। घर आएपछि छिमेकी भाइ साथीलाई अनि ज्वाइँलाई पनि फोन गऱ्यौँ। उहाँ लुबुबाट ज्वाइँ आइपुग्नु भयो, तुरुन्तै आइपुग्नु भयो। अनि सबैजना मिलेर खोज्न गयौँ, काहीँ केही पत्तो लागेन। अनि त्यहाँपछि छोरा र ज्वाइँलाई उता के अरे के भन्ने गोदावरीपट्टि जाऊ न बा एकचोटि भनेर पठाएको। त्यहाँ बाटोमा गस्ती गरिरहनु भएको छ अरे पुलिस भाइहरू। मेरो श्रीमती मान्छे यही हो, यतिखेरसम्म फोन लागेको थियो, यतिखेर पछि फोन पनि लागेन। अब यति बजे आमाले फोन गर्दाखेरि हाँडीगाउँ चोकमा झरी भने कि मसँग पनि फोनमा कुरा भएको थियो यति बजे, त्यहाँदेखि यति बेर भयो, कन्ट्याक्ट छैन भनेर बाबुले भनेछ। भोलि बिहान 10 बजे आउनु फोटो लिएर चौकीमा भन्नुभएछ उहाँ सुरक्षा गर्ने दाजुभाइहरूले। अनि बाबु घर आएर त्यही भन्यो, भोलि बिहान आउनु भनेको छ, अब यतिखेर कहाँ खोज्ने भन्नुभयो भने। तैपनि मन मानेन, सबैजना 8-9 जना पल्लोपट्टि छिमेकी भाइ बहिनीहरू, माथिको एकजना भाइ, अब मेरै ज्वाइँ छोरी छोरा बाउ, हामी सबैजना दुई तिनचोटि 12-1 बजेसम्म खोजेकै हो। 12-1 बजेसम्म खोज्यौँ, काहीँ केही पत्तो लागेन। उनको माइती पनि आइपुग्नु भयो, दिदी र उनको फुवाजु आइपुग्नु भयो। त्यतिखेर त 1 जति नै बज्यो। अनि मैले ल बाबु नानी एकचोटि गएर पाटन हस्पिटलमा एकचोटि हेर्न जानु, बाइक साइकल हानेर पाटन हस्पिटलमा भर्ना गरिदिइराखेको छ कि बेहोस छ होला बुहारी, नम्बर भन्न नि सकिन होला भनेर उहाँहरूलाई पाटन हस्पिटल पठाएँ। अनि उहाँहरू जाने बेलामा चौकीमा गएर हाम्रो बहिनी यस्तो यस्तो भएको, यस्तो यस्तो यति बेलासम्म फोन लागेको थियो अरे, यति बजेपछि फोन लागेन, परिवारले यसो भन्नुहुन्छ भनेर उहाँ गएर रिपोर्ट दिन जानुभएछ। हामी चाहिँ त्यतिखेर बेलुका चौकी जान चाहिँ भ्याएन, अब हामीलाई भोलि बिहान मात्रै आउनु भन्नुभएको छ फोटो लिएर भनेर फोटोसोटो खोजीवरी राखेका थिएँ। अनि यसै उसै गरेर रात बितिगयो। अनि भोलि बिहान बजे 6 पनि बजेको थियो कि थिएन होला। अनि चौकीमा जानु पर्यो। अब बुहारी त्यहाँ छ भनेर थाहा पाएर हामी गएको होइन, हामी चाहिँ चौकीमा जानु पर्यो। अब रात त जसो तसो गयो, अब दिन त जान दिनु भएन भनेर दौडादौड गरेर चौकीमा जाँदा हामीले भेटायौँ। अचेत अवस्थामा मारेरै नै फालेको रहेछ। हामीले देख्दाखेरि पनि यो बाँचेछ भनेर हामीले सोचेको छैन है। अनिखेरि कहाँबाट गयौँ कहाँबाट गयौँ, तल गयौँ, एउटा पछ्यौरा ओढाइदिएँ है। अनि ए हस्पिटल लानु पर्यो, ए लौ न हस्पिटल लानु पर्यो, ए पुलिसलाई फोन गर भनेर तलबाट रोइरोइकन चिच्याइरहेको छौँ। समयमै आउनुभयो, पुलिस पनि समयमै आउनुभयो। अनि उहाँकै गाडीमा हालेर हस्पिटल पुर्यायौँ। 6:15 6:30मा हस्पिटल पुर्याइसकेका थियौँ। हस्पिटल पुर्यायौँ। अनि पाटन हस्पिटलमा सबै हेर्नुभयो, चोट कहाँ कहाँ लागेको छ के के सबै हेर्नुभयो। अब यो त यहाँ हुँदैन, न्युरो हस्पिटल लानु भन्नुभएको थियो। अनि न्युरो लानलाई हाम्रो छैन क्षमता, त्यही भएर हामीले न्युरो लान त हामी सकिँदैन डाक्टर साहब, हामीलाई बरु टिचिङसम्म सक्छौँ, टिचिङमा एउटा चिठी लेखिदिनुहोस् भनेर रोयौँ। अनि उहाँले टिचिङमा एउटा चिठी लेखिदिनु भयो। अनि त्यही हस्पिटलकै एम्बुलेन्समा टिचिङ पुर्यायौँ। एक महिनासम्म त्यहीँ नै राखेर उपचार गरे। जसो तसो गरेर ज्यान एउटा बाँच्यो, न्याय चाहिँ पाइएन, न्याय चाहिँ पाइएन हामीले। अब आफ्नो मान्छे जोगाउनलाई धम्की अनेक किसिमको, मेरो र मेरो बुहारीको माइती मावली धरी राख्दिनँ भनेर पनि धम्की आएको थियो। बिराउने आफ्नै मान्छेले होइन, अनिखेरि हामीलाई नै धम्की। हामी कसैको केही नबिगारे मान्छेलाई यतिसम्म यातना, अनि त्यो माथि धम्कीले पनि यातना हामीलाई नै दिने धम्की, हरेक किसिमको धम्की। गाउँमा गाउँबाट लखाट्नुपर्छ हामीलाई रे, अपराधीलाई छोपेर राख्ने, अनि हामी निर्दोष पीडितलाई गाउँबाट लखाट्ने। कसरी लखाट्ने, के कारण लखाट्ने? लखाट्न पाइन्छ? तिनको सम्पत्ति खाएर हामी बस्या हो, हामीलाई गाउँैबाट लखाट्ने, अपराधी पक्षको समूह बनाएर हामीलाई गाउँबाट लखाट्ने रे। ल कसरी लखाट्छ भनेर हामी बसेको, ल लखाट्न आऊ त, कुन कारण लखाट्छौ? ज्यानसम्म मार्न सक्ने अपराधी उनको घरमा, उनका छोरा नाति होइन, 7 पुस्तालाई पुग्ने बदनामी उनको छोरा नातिले गरे। अपराध गर्नेले सजाय भोग्नै पर्छ। एक वर्ष मात्रै भएको थियो, घरबाट बाहिर निस्किन्न, म पनि निस्किन्न, ऊ पनि निस्किन्न, हाम्रो घरबाट बाहिर निस्किने हामी अहिले चलन छैन। मेरो सानो संसारमा एक गाँस खाएर खुसी भएर बस्या रिसले गरे कि होइन, कि यो बाहिरको मान्छे यसको कोही छैन भनेर गरे, यो गर्न पाइन्छ? भेटिन्छ। ल तपाईँले सबै जाँचेर केही न केही त निस्क्यो होला नि। म त त्यति साह्रो प्रहरीमा कराउन गएको छैन, म ठुलो स्वरले कराउन सक्ने मान्छे नै होइन। मलाई यो अत्याचार पर्या भएर म आज बोलेको है। म कसैसँग 20 वर्ष 22 वर्ष भयो यहाँ, कसैसँग त म गरेको छैन, मलाई परेको छैन। म यहाँबाट निस्किन पनि म आफ्नो सोझो गरेर खाछ। पत्याउनुहुन्न भने 2-3 जना मेरै पक्षका पनि कोही होलान् होइन, सबै अपराधी पक्ष त लाग्दैनन् नि। ए यो आइमा यस्तो, यसको परिवार यस्तो भनेर हरेकले भन्छ, हेर्नु है। त्यसरी बस्या मान्छे भने म त चौकीमा खुट्टा टेकेको छैन, यत्रो काण्ड पर्यो मलाई है। म चौकीमा कराउन जान नि सकेको छैन, केही पनि सकेको छैन, तर मेरो सम्धिनी चाहिँ जानु भएको छ है। जेसुकै भए पनि म छोरीलाई न्याय त दिनै पर्छ। घर परिवारले सह्यो भन्दैमा म किन सहने भनेर सम्धिनी चाहिँ हिँड्नु भएको छ। अनि हाम्रो छोराछोरीले त्यसो गरेकै होइन, ल चाहिँ बयान बदल्नु पर्यो भनेर यहाँबाट धेरै नै दबाब आयो। अनि यहाँ 80-90 जना मान्छे भेला भएर हामीलाई बयान बदल्न पर्छ भने हेर्नुहोस् है, उनीहरू पनि अन्यलमा थिए, उहाँहरू पनि बिचरा, उहाँलाई दोष त छैन, उहाँहरूलाई पनि होइन किन भन्ने थियो त्यो बेला। बयान बदल्न भनेर बुहारीलाई ट्याक्सी चढाएर लग्या पनि हो। यस्तो घाइते बिचरा है। यसलाई बयान बदल्न हामीले पनि पापै गर्ने रहेछौँ के, घर यस्तो बुहारी काखमा राखेर बयान बदल्न भनेर पठायो भन्दैमा हामी जानुहुन्छ? गयौँ पनि, उनको मम्मी हामी बाबा है हामी गयौँ पनि, के को बयान बदल्ने, यी नै हुन् अपराधी भनेर चौकीले ठोकेर भने। अब यिनलाई अदालत चलन गर्ने, जे गर्छ अदालतले गर्छ, तपाईँ कतिसम्म सहन सक्ने तपाईँ भनेर उहाँले भन्नुभयो सुरक्षाकर्मीले। अनि त्यहाँबाट अदालत पठाए। अदालत पठाएपछि म गएको नै छैन, उहाँ छोरा मान्छेहरू जानुभयो, मेरो भाइहरू माइतीहरू गए है, म गएको छैन। अब कहिलेकाहीँ बुहारीहरूलाई बोलाउँछन्, उनीहरू उतैबाट जान्छन्। यिनलाई यहाँ राख्न डर भयो, मान्छे देख्यो कि बेहोस भए, उहाँ बाटोमा कोही बोल्न हुन्न, यहाँ बेहोस हुने। अनि कति हस्पिटल लाने, ट्याक्सीमा हालिहालिकन। फेरि एउटा बहिनी हुनुहुन्छ हाम्रो नजिकको बहिनी, उहाँ बहिनीको चाहिँ मम्मी अलिकति यस्तो राजनीति यस्तो जान्नु भएको रहेछ। अनि उहाँले साह्रै अत्याचार परे यो बच्चाहरूलाई म एकचोटि ठुलै ठाउँमा पुर्याइदिन्छु भनेर उहाँ पुर्याइदिनु भयो, मन्त्रालय पुर्याइदिनु भयो। श्रीमान देउबाजीसँग भेट गराइदिनु भएछ है। अनिखेरि यो लागेको खर्च, यस्तो उपचार खर्च चाहिँ म दिन्छु भनेर उहाँले दिन्छु भन्नुभएको रहेछ। हामीले त्यो पैसाको अनुहार कस्तो त थाहा पनि छैन है। ल त्यो त परै जाओस्, हाम्रो घरमा हामीमाथि यत्रो घटना घटाए है, त्यो अपराधी परिवारले कमसे कम हामीमाथि अर्को मात्रै अन्याय नगरे भए नि हुन्थ्यो कि हामीलाई। ओ हाम्रो उहाँ बाउ, सुषमाको बाबा ससुरा, उनको घरमा गएर ल दिनु 2-3 लाख रुपियाँ दिनु म मिलाउँछु भन्न जानु पऱ्यो। र यो कसले दिनु भन्यो, कसले दियो र कसले लियो, यो कुरा पनि अब यो मिडियाले सार्वजनिक गर्नु पर्यो। न्याय चाहिँ चारैतर्फबाट चाहिन्छ हामीलाई, त्यो गर्न पाइन्छ? हाम्रै नाश गरेर हाम्रै बिगारेर अझ हामीलाई नै पैसा खाइस् पैसा मागिस् भनेर गर्ने, तिनलाई त्यो अधिकार कसले दियो? बोल्न पाइन्छ मान्छेलाई? उनका घरमा छोरी बुहारी छैनन्, उनी आफू नारी आफू बाउआमा होइनन्। अप्ठ्यारो यहाँ धेरै नै अप्ठ्यारो। एउटा सानो बास थियो हाम्रो आफ्नो है, रगत पसिनाको कमाइ एउटा बास थियो, त्यसको घर जग्गै सुद्धा भत्काइदिने, आगो लगाइदिने धम्की, र त्यो धम्कीले डराएर त घर बेचे होइन है। हाम्रो अब मर्या मान्छे बचायौँ, धेरै ऋणले थिच्यो, अब बुहारी हिँड्न ठुल्न डुल्न थालेको छ, यतिखेर बुहारी हिँडिसक्यो, ऋण कहिले तिर्छौ भने जस्तो मान्छेले आँखा यसो नजर के। अनि हामीले घर बेचेर ऋण पिन तिर्यौँ है, कमाएर तिर्न सक्ने अवस्था छैन, आफ्नो जे थियो बेचेर ऋण पिन तिरेर हामी चाहिँ बसिरहेको छौँ, न्यायको पर्खाइमा बसिरहेको छौँ। अहिले समाज मात्रै हो, अहिले अपराधी पक्षकै अलि होइन यताउतिले आफन्त भन्नेहरूले नै पनि भनेका छन्, हामीले गलत मान्छेलाई साथ दियौँ, अपराध छोप्नपट्टि गयौँ हामी, यिनले त भोलि हामीलाई नै गर्न सक्छन्, यिनलाई छोड्न हुन्न, चुप लाएर बस्न पर्दैन। तिमीहरू घर किन बेच्या, यस्ता देखेर डराएर घर बेच्ने तिमीहरूलाई केही पर्यो भने हामी छौँ भनेर अहिले चाहिँ धेरै बच्चादेखि लिएर 90-80सम्मको बुढाबुढीले पनि हामीलाई आधार दिनुभएको छ। यतिका अपराधीलाई छोड्न हुँदै हुन्न, यिनले गरेको कर्मको सजाय दिनै पर्छ, यिनले पाउँछन्, कुरेर बस सह भनेका छन्। अब थरी थरीको कुरा सुनिन्छ नि नानी, म त बाहिर निस्केर बुझ्न जान्न, ती अपराधी हुन्, तिनले सजाय एक दिन पाउँछन् भनेर मलाई थाहा छ होइन, पाउँछन्, कुनै न कुनै हिसाबले पाउँछन्। अब सुन्न त कुरा सुनिन्छ, गाउँमै छन् रे, तिमीहरूले केही गर्न सकेनौ, जाओ न गुहार माग्न जाओ, अपराधी गाउँभित्र बसेपछि त गाउँमा सबैलाई असुरक्षा भयो झन् भन्ने पनि हुनुहुन्छ। यो चारैतिरबाट अपराधी पक्षले हामीलाई पैसा ओहिरो पैसा खाएको छ रे है। अब उनले हामीलाई कति दिएछन् र के कारण दिए होइन, पैसा जस्तो कुरो के कारण दिए त हामीलाई भने त्यो कुरा सार्वजनिक गर्नु पर्यो सबैजनाले। म यो गाउँ समाज सबैलाई बिन्ती गर्छु, हामीले पैसा के कारण खायौँ र उनले के कारण दिए, कसले पैसा दिने हामीलाई के कारण छ होइन। हाम्रो बुहारी त्यस्तो मर्लन्त अवस्थामा सबै दिदीबहिनी दाजुभाइहरूले 50 रुपियाँदेखि माथि जति सहयोग गर्नुभयो उहाँलाई कोटी कोटी प्रणाम बिन्ती, उहाँको छोरा नातिलाई जय जय होस्। म बार बार भन्छु, म अहिले अझै नि भन्छु, भोलि नि भन्छु है भने त्यो 1 लाख रुपियाँ जति जम्मा गरेर दिनुभएको थियो, टिचिङ हस्पिटलमा पुर्याउन आउनुभयो यहाँ बहिनीहरूले है, त्यो समात्या हो है। उहाँ म्याडमले, सिलवाल म्याडमले हस्पिटलमा बिरामीलाई भेट्न आएर खर्च वर्च अलिअलि दिनुभएको नि हो। खर्च वर्च भनेर त्यस्तो लाखौँ करोडौँ होइन, 10-12 हजार। ल मलाई कसैले मारे नि मारुन् होइन, मेरो यतिको भएपछि अब ज्यानको माया म गर्दिनँ, मारुन्। मेरो बाटा हिँड्ने बच्चालाई त त्यसो गरे भने मलाई त बाँकी राख्दैनन्। ल ल आऊ, मैले यति बोलेँ, ल मार्छौ भने मार, भन्न त तेरो परिवारै मारिदिन्छु भनेको छ अरे होइन। त्यो एउटाले एउटा गल्ती गरेर त सात पुस्तालाई पुग्यो भने अब कुन गल्ती गर्ने, ल गर। यो धेरै अत्याचार भयो, यतिसम्म गरेर हामी सर बसेका थियौँ, हामीलाई नै के हामीलाई नै, ए त्यसको चाहिँ गर मारिदिनु पर्यो, त्यसको एउटा छोरा भएको नि मारिदिनु पर्यो, त्यो भन्ने कुरा हो। एउटा गल्ती गरेर पुगेन भनेको के? कतिवटा गल्ती गर्ने र को कसले गर्ने? एउटा निर्दोषमाथि, एउटा चारजनाको परिवारमाथि कतिजनाले मात्रै गर्ने के अन्याय? कसैलाई बाँकी अन्याय गर्न बाँकी छ भने त्यो पनि आऊ गर्न। यो सहनै नसक्ने कुरा सही हो भने अब हामीलाई गाह्रो छैन सहन। अब हामी डराउने पनि होइन, कसैले धम्कायो भने धम्किने पनि होइन। आज यति भने है, मलाई यो भन्न नपाएर धेरै डाहा भएको थियो, ए कति मात्रै सहने, किन चाहिँ सहने, मेरो के दोष, मेरो छोराछोरीको के दोष, किन सहने? हुन त कसैले न्याय दिन नसके पनि माथिबाट एकचोटि न्याय दिन्छु भनेर छ नि, भगवान मेरो लागि उत्रिन्छन् उत्रिन्छन्। निर्दोषलाई त उहाँले हेर्ने हो, अरूले हेरेर हेरिँदैन। हेर्न त उहाँले एकचोटि हेर्नुभयो भने पुग्छ, पुग्न त। त्यही कुरामा म मेसो चाहिँ उहाँले निकालिदिनुहुन्छ होइन, न्याय त पाउनै पर्छ। अब यो मेरो एउटा घरको, एउटा गाउँको, एउटा बुहारीको मात्रै घटना होइन, यो एउटा सिङ्गो देशको बुहारी, सिङ्गो देशको छोरी, सारा नेपालीको बुहारी। यसलाई न्याय दिनुको लागि सरकार बोल्ने कि नबोल्ने, सरकारले के गर्ने कि नगर्ने? प्रहरी प्रशासनले गरेको भए जे पनि गर्न सक्थ्यो, यी अपराधी उहिले कट त्यहाँ परिसक्थे, घिसारेर लगिसक्थ्यो। प्रशासनले गर्ने भए यो काम उही भइसक्थ्यो। अब उनीहरूलाई कसरी संरक्षण गर्ने, लुकाएर राखे। अब त्यो त म भन्न सक्दिनँ, त्यो त नजानिकन नबुझिकन बोल्न पनि हुँदैन होइन। मलाई जे पीडा पर्यो त्यो पो मैले बोल्न सकेँ त। अब उसलाई परिवारले छोप्यो कि राज्यले छोप्यो कि नेताले छोप्यो कि त्यो चाहिँ मलाई थाहा छैन। जसले छोप्यो त्यसले पनि ठुलै पाप गरेको छ, उसले नि भोग्छ। हेर्नुहोस् है, उसले पनि नभोगी सुख छैन, चाहे मान्छेलाई छोप्या हो। हेर्नु, म यो घाँटी सुक्ने गरी आज कराएँ चिच्याएँ, न्याय चाहिँ जताबाट पनि पाउन चाहिँ पाइन्छ, पाउनुपर्छ।
102 गते यहाँ बिहान खाना खाएर 8:30 बजे गएको, उसको अफिस गएर बेलुका त्यहाँबाट घर जाँदाखेरि बाटोमै अब गोदामे चौरको घर हो उसको, बाणीगाउँबाट त्यहाँ हिँड्दै जाँदाखेरि गोदामे त्यो के अरे पुलनिर, गोदावरीको पुलनिर अनि यस्तो घटना भएछ। बेलुका अब हामीलाई नि यहाँ त 10 बजे उहाँहरूको परिवारले त पुरै बेलुका उतिखेर फोन स्विच अफ हुने बित्तिकै खोजिहाल्नु भएको छ होइन, त्यहाँ आइपुगेको चोकमा आइपुगेको मान्छे किन आएन भन्दै। अनि हामी नै अब रातभरि यताउता खोज्यौँ, सबैतिर खोजियो, कहीँ पाइएन। भोलिपल्ट उज्यालो भएपछि अब त्यस्तो मारेरै फालेको थियो, मरण अवस्थामै भेटेको होइन, खाल्टोमा त जिउ अनि टाउको यस्तो फालिराखेर चाहिँ पुरै हातहरू भाँचेर जिउमा पुरै कुटेर निलाममै कहीँ शरीर कहीँ थिएन, टाउकोहरू सबै फुटेको थियो। पुलिसहरू प्रशासनले उहाँहरूले तेरो बुढी राम्रो थियो होला श्रीमती, कसैसित गई होला भन्ने त्यस्तो शब्द गरेर उहाँहरूले खोज्न चाहनु भएन छ, खोजिदिनु भएन। बेलुका उहाँहरूले खोजेको भए पनि नजिक थियो, उहाँ 10 मिनटको बाटो पनि थिएन उसको घरको त्यो चौकीबाट ऊ हराएको ठाउँ। अनि भोलिपल्ट त्यस्तो भयो, उहाँहरू यताउति गयौँ, सबैतिर खोजियो, उहाँले गोदावरीसम्म पनि खोज्नु भएछ होइन, त्यहाँ कोही नभेटेपछि अनि अब हामी पनि त्यत्तिकै छटपटिएर बसियो। भोलिपल्ट बिहान अब एक्कासी त्यस्तो अवस्थामा भेट्यौँ है। अब भेटेर अनि पुलिसकै गाडीमा हालेर पाटन हस्पिटल ल्याएको हो। त्यहाँबाट पाटनले टिचिङ पठायो, टिचिङमा एक हप्तासम्म आइसियुमा राखियो। त्यहाँबाट आइसियुबाट झिकेपछि पनि उसलाई राम्रो होस थिएन होइन। जब यस्तै 15-16 दिनपछि उसलाई पुरा होस आएपछि उसले एक्कासी नै आफैले यस्तो यस्तो घटना भनेर उसले आफैले भनेको के, होस आसिन अया टाउको दुख्यो भने अनि मलाई तिम्रो टाउकोमा घाउ छ त्यही भएर हो भनेको होइन, मलाई यस्तो यस्तो भनेर एक्कासी उसले अनि मलाई टाउकोमा हाने, हात भाँचे होइन, मलाई रेप गरे, यस्तो सबै उसले एक्कासी उसको मुखबाट नै अब हामीले चाहिँ सुन्यौँ। अब आफूले त रेकर्ड गर्ने ऊ पनि थिएन, गरिएन। त्यहाँबाट पुलिसहरूलाई अब खबर गरियो होइन, यो भन्यो उसले यस्तो यस्तो होस आयो यसरी भन्यो भनेपछि अब भन्दा भन्दै अब उसलाई दिनै पछि दिनै पछि उहाँहरूले सोद्धा सोद्धै उसले अब अलिकति उसलाई अलिकति राम्रो होस आएपछि त अब सबैसित उसले मलाई यस्तो गरे भन्ने शब्द त उसले अलिकति बोल्न सकेन नि। अब मैले सुन्नमा आएको थियो अब साटो चौकीले उहाँहरूले अब रेप भएको होइन भन्नुहुन्थ्यो, होइन भनेदेखि किन प्रमाण किन होइन पुऱ्याउनु भयो होइन। अब त्यस्तो अवस्था के आफै भयो होला त। अब घटना त्यस्तो गरे त्यही गाउँको मान्छेले अब भोलि पछि उसलाई होस आएपछि त अब नाम भन्दाखेरि त त्यही गाउँको व्यक्ति रहेछन्, अपराधी त्यही गाउँको रहेछ। र हामीले पनि पछि थाहा पाएको उसले भनेपछि अनि पुलिसहरूले खोज्नुभयो, उहाँहरूलाई ल्याउनु भयो। उनलाई ल्याएर पनि चौकीमा ल्याएर मान्छे 7 जनाको बिचमा राखेर उभ्याएर कपडा फेरेर लाउँदा पनि उसले ए व्यक्ति भनेर उसले परिचय दिएकै हो, चिनेकै हो, फोटोमा पनि चिनेकै हो। अनि अपराध शाखाबाट अर्कै अरू अरू फोटो ल्याउँदा यो फोटो होइन भन्यो उसले। अनि यहाँहरूले लाँदाखेरि कतिजनाले थरी थरीको फोटो लानु भएको थियो। अब उसलाई दिमाग उसले होइन, उसले काम नगरेको, उसलाई राम्रो होस नआएको भए त सबैलाई घरिकुन घरिकुन देखाउनु पर्थ्यो नि, किन उसलाई मात्रै देखाइ। अब रघु भन्नेले बाटोबाट मलाई एक्कासी हिँड्दा हिँड्दै खसालेको, कान्लाबाट एक्कासी पछाडिबाट अब ऊ जाँदै गरेको थिएँ अरे फोनमा बोल्दै, अनि फोन ठ्याक्कै ज्वाइँको फोन राख्नु पर्दा पछाडिबाट कसैले पछि गरे जस्तो लाग्यो, फर्केर हेर्दाखेरि अनि फोनमा बोल्दै आए जस्तो गऱ्यो। उसलाई एकदम मनमा डर लाग्यो, दौडिँदाखेरि एक्कासी दौडेरै खसालिदिएको रहेछ कि। अब यस्तो यस्तो भयो भने उसले अब हामी त मरण अवस्थामै भेटाएको हो, अब हामीले बाँच्ने भन्ने पनि थिएन हामीलाई होइन। अब सुरुमा त हामीले कहाँ जाने के गर्ने कसो गर्ने भएन, हाम्रै मान्छे बाँच्छ कि बाँच्दैन, होस आउँछ कि आउँदैन, उसलाई कस्तो हुन्छ के हुन्छ भयो। होस आएपछि मलाई नछोड मम्मी भन्यो, उसलाई छोडेन। त्यहाँपछि चौकीमा त अब म भन्नु न अब पुरै हुनै नगए पनि हामी सधैँ नै के गरौँ सर, के गर्ने, कहिले हुन्छ यसको कारवाही गर्नुभएको छैन, खोजी तलास गर्नुभएको छैन, के कसो भने बिरामीलाई मात्रै सोध्नुभन्दा पनि तपाईँहरू होइन घटनाको बारेमा तपाईँहरूले पनि त केहीबाट सबुत पाउनुहुन्छ होला, अपराधी खोज्नु भएको छ छैन भनेर बारम्बार गइरहेको, म आफै पनि गइरहेको थिएँ साटोबाट चौकीमा। हस्पिटलबाट बेलुका राति फर्किँदा 6-7 बजे भए पनि हामी पसेरै मलाई एउटा भाइले लगिदिन्थ्यो, मेरै भाइले लान्थ्यो, जान्थेँ होइन। हुन त अहिले अब त्यो गाउँकोले अब त्यो भाइहरू मलाई लिएर गएर त्यहाँ जाँदाखेरि उसलाई पनि अब अलिकति नराम्रो दृष्टिले हेर्छ अरे, यसले गर्दाखेरि रिपोर्ट हालेको अरे, जाहेरी लेखाएको अरे भन्छ। कुनै कसैले पनि लेखाउनु पर्दैन, आफ्नो चोर त आफैलाई छ नि होइन। अहिले मेरो छोरीलाई यस्तो घटना भयो, उसको तोड उसलाई त दुखाइको तोड उसलाई जतिको एउटा आमालाई हुँदैन। त्यसै कारणले मेरो छोरीले न्याय पाओस् भन्ने नै छ मलाई। अब के अरे उहाँहरूले अब पोलिग्राफ खै केबाट बोलेको अरे, मिसिनबाट बोलेको साँचो अरे अपराधीले, एउटा पीडितले बोलेको साँचो भएन, उसले यो व्यक्ति भनेर उसले आफ्नै मुखबाट बोलेको पनि साँचो भएन भने यो कस्तो विलम्ब, खै म बुझ्नै सकिनँ। हाम्रो नेताहरू कस्तो हो, हाम्रो देश कस्तो हो, पीडितलाई पीडा पीडा अपराधीहरूले उनीहरू के अरे सजाय दिनेलाई नै न्याय पाउनु छैन क्या, जुन अपराधी हुन् उनले न्याय पाउँछन्, पीडितले कहिले न्याय पाइँदैन। हामी जस्तोलाई न्याय कहीँ नै छैन। आज बोल्यौँ भने पनि भोलि हामीलाई पनि डर, अब यिनीहरूले फेरि आएर हामीलाई केही गर्छन् कि भन्ने धारणा भएर हामी हिँड्न पर्ने भयौँ। कि हामी महिला दिदी बहिनी आमा सानो बालखा अहिले अब 4 महिना 7 महिना 7 वर्ष कुनै छोड्दैनन् भने यो कानुन कहाँ गएको, यो सरकारले के हेरेको, म यही भन्छु। तर हामी जस्तोको उहाँहरू नै मिलेर सबैजना मिलेकै छन्, यसमा मिलो मात्रै छ भन्छु म त। नत्र भने न्यायाधीशले अब भनौँ न वकिलहरूले अब पुलिसले सबुत बनाएर अदालत पठायो भने अदालतमा अब वकिलहरूले किन बोल्नु भएन, हाम्रो पक्ष वकिल खै किन बोल्नु भएन, पीडितको वकिल नै बोल्नु पर्थ्यो। र त्यो न्यायाधीशले किन छोड्नु भयो तारिकमा, म यति भन्छु क्या, त्यत्रो एउटा सानो एउटा कुनै गल्ती गर्नेलाई त सजाय हुन्छ भने यत्रो अपराध गरेका यिनी हुन् भन्दा भन्दै अदालतले त्यसरी बिना धरौटी त्यति छिटो तारिकमा छोडिदियो भने उहाँको पनि त केही हात होला जस्तो लाग्छ मलाई। न्यायाधीश भएर आज न्याय दिलाउँछु भनेर एउटा कुर्सीमा उहाँ बसेर एउटा ठटाएर अर्डर गरेर बस्ने मान्छेले नै उहाँहरूलाई त्यसरी खुला आममा छोडिदिनुहुन्छ भने अनि कसले दिन्छ न्याय? कुन छोरीले कसको चेलीले पाउँछ, कसैकोले पनि पाउँदैन न्याय। यस्तै हो भने जस्तो अहिले निर्मला बहिनीको लागि कति उठ्दा पनि उसले न्याय पक्कै पाएको छैन। जुन निर्मला बहिनीको केस सबुत लुकाएको थियो त्यस्तै यसमा पनि सबुत सबै लुकाएको छ। हामीले सोधेका थियौँ पुलिसलाई, तपाईँको त्यो ढुङ्गाले हानेको ढुङ्गामा आउनुपर्ने होला, अब त्यो फिङ्गरप्रिन्ट के हो मलाई भन्न आउँदैन, उहाँ त्यो फिङ्गरप्रिन्ट आउँदैन भन्नुभयो। उसको पर्समा थियो, ब्याग थियो, ब्याग झिकी पर्सबाट पैसा झिकी सबै गर्दाखेरि त्यहाँदै भएको कपडा सपडा पक्कै त आफै फाले त होइन होला नि, होइन? त्यस्तो गर्दा पनि केहीमा आउन भने पुलिसहरूको पनि कमजोरी छ यसमा, र अदालतको पनि कमजोरी छ, न्यायाधीशको पनि कमजोरी छ। न्यायको खोजीमा हिँड्दा हिँड्दै कहीँ न्याय मिलेको पनि छैन। अपराधी खुलामा घुमिरहेका छन्। अब भोलि भनौँ न, अब यति वर्ष भइसक्यो, यसको सबुत केही मिलेन, कुनै कुरो मिलेन भने उहाँहरूले त पक्कै छोडिदिनुहुन्छ। अब पैसाकै कारोबार होला, पैसामै बिक्ने होला, सबैलाई पैसै ठुलो हो। अहिले कसैले न्याय, पैसा बिना न्याय कसैले पनि पाउँदैन। अब त्यही भएर कहाँ जाने, कसको ढोका ढकढकाउने पुलिसहरूलाई भन्दाखेरि नि अब पुलिसहरूले पनि त्यही भन्नुभयो। अब के लेखिदिनु भयो, किटानी जागिरी जाहेरी हो तपाईँहरूकै लागि भन्नुहुन्थ्यो। अब हामीले पढेको त होइन, हामीले ल्याप्चे चाहिँ हानेको छौँ होइन। अब उहाँले के के लेखिदिनु भयो हामीलाई पढाइ सुनाउनु भएको नि होइन। अब अहिले सबैमा कमजोरी छ अरे, उसको ऊ छैन अरे, उसले घरि के घरि के भनेको अरे भन्ने त्यस्तो त्यस्तो शब्दहरू लेखेछ भन्ने सुन्न आएछौँ। हामीलाई त्यस्तो त्यो पनि थाहा छैन। हामीलाई अब त्यो पेपर के के हो, अदालतमा के के हो, अब पुलिसले के के लेख्छ, अब उहाँहरू के के सोध्नुभयो, सोधेको हामीले जवाफ दियौँ। अब लेख्दाखेरि के लेख्नुभयो त्यो त हामीलाई थाहा छैन। अब त्यत्रो एक महिना पहिला एक महिना राखियो हस्पिटल, पछि लगेर 18 दिन राखियो, पछि लगेर 10 दिन राखियो मुटु दुखेर। अब अहिले नै औषधि खाइरहनुपर्छ बिचरा। उसको हातले अब दाहिने हातले केही काम गर्न सक्दैन, फेरि अपरेसन गर्नुपर्छ, अब राम्रो जोडेको छैन भनेछ भने अब खोइ न्याय कसले दिन्छन्, हामीलाई त कसले के गर्छ थाहा छैन अहिलेसम्म। महिला आयोगमा पुग्दाखेरि अब पछि उहाँहरूले नि होइन, अब तपाईँहरू नआत्तिनु नगर्नु, अब यस्तै हो, अब मेरो छोरी फेरि टिचिङ हस्पिटलमै जन्मेकी हो भन्नु सोध्नु, अब के गर्ने भन्नुभयो होइन। गर्नु त हामीलाई पहिला चाहिँ पुरै साथ दिनुभएको हो। अब यो केस कमजोर भएर अब अहिले गर्नु भएन कि अब अरू अरू गएर भ्याउनु भएको छैन कि त्यो अहिले चाहिँ मलाई थाहा भएन होइन। अपराधीलाई सजाय दिनै पर्छ होइन, पीडितले न्याय पाओस्, अपराधीलाई कडाभन्दा कडा सजाय दियोस् होइन, न्याय दिलाओस् अदालत यो सरकारले होइन। अब उहाँहरू के अरे अदालतमा पनि किन छोड्नु भएको थियो, अब के गर्नुहुन्छ होइन। अब यस्तो पीडितलाई यस्तो पीडा दिँदा दिँदै पनि अपराधीले न्याय पाउने हो कि पीडितले न्याय पाउने हो, यति भन्छु म सरकारलाई है। हाम्रो नेता सरकार सबै देशव्यापी अब हजारौँ दिदीबहिनी चेलीबेटी यस्तो इज्जत लुटेको छ, कति मरेका छन्, कति अपाङ्ग भएका छन्, कति एसिड छरेर मर्नु पर्यो भने अपाङ्ग बनेर बस्नु पर्यो। यस्ता अपराधीलाई कडाभन्दा कडा सजाय दियोस् र फाँसीकै सजाय दियोस् सरकारले। यो अपराधीलाई जबसम्म फाँसी दिन तबसम्म हाम्रा यो नेपालका कुनै कुना काप्चाका कहीँका दिदीबहिनी पनि छोरी चेलीबेटी सुरक्षित हुँदैनन्। यति सरकारले यति चाहिँ गरोस्, यति गरेन भने सरकारले आफ्नो कुर्सी मात्रै हेऱ्यो भने त यो यत्तिकै पीडामै मर्छन् सबै दिदीबहिनी। सरकारले आफ्नो कुर्सी छोडेर देशलाई पनि र नेपालका दिदीबहिनी चेलीबेटीलाई हेरोस् र अपराधीलाई सजाय दियोस्, कडाभन्दा कडा सजाय दियोस् र फाँसीकै सजाय दियोस्। यति भन्छु म, यस्ता अपराधीलाई फाँसी नै दिनुपर्छ।
मैले न्याय नै नपाउने भए म बाँचेर नि केही अर्थै छैन, बरु म मरेकै भए ठिक हुन्थ्यो। अब सबैले न्याय दिलाउने न्याय दिलाउने भन्छन्, तर कसैले मलाई न्याय दिलाएनन्। न अदालतबाट पाएँ न पुलिसहरूले नै राम्रो काम गरे। रघु, विशाल अनि पवन। अब उनीहरूलाई जसरी भए पनि सजाय पाऊँ भनेर मलाई जस्तो भएको छ त्यस्तै होस्। फाँसी राख्यो भने चाहिँ अलिक कम हुन्छ कि फाँसीको डरले पनि भन्ने लाग्छ मलाई। छैन, मलाई जसरी न्याय चाहियो त्यही सबै यस्तो हुनेलाई सबलाई न्याय कानुन बन्नु पर्यो, फाँसीको नियम राख्नु पर्यो।